सम्माननीय सभामुख महोदय, सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार सम्बन्धमा यो सैद्धान्तिक छलफल भइराखेको छ। यसमा सैद्धान्तिक छलफलमा जुन विषय लिएर आउनुभएको छ, अधिकांश विषयहरू प्रगतिशील नै छन्। यो महिलाको शिशुसँग मातृत्वसँग सम्बन्धित रहेर आमाको र बच्चाको र सिङ्गो समुदायलाई जन्मिनासाथ स्वस्थ बनाउने र उनलाई अधिकार दिने भन्ने जो सन्दर्भ छ, यो एकदमै राम्रो छ। अर्को राम्रो पाटो भनेको के हो भने यसले आमा जन्मिनासाथ आमाले आफ्नो बच्चाको चाहिँ नाम दिन पाउँछ। यहाँ यो चाहिँ नागरिकता विधेयक भन्दा पनि अलिकति अगाडि बढेर यसले चाहिँ जन्मदर्तालाई चाहिँ प्रायोरिटी दिएको छ। यो एक हिसाबले भन्दाखेरि मलाई प्रगतिशील राम्रो लागिराखेको छ। यो आफैमा प्रोग्रेसिभ छ। तथापि यसमा केही थप्नुपर्ने मैले देखिराखेको छु। जस्तो कि अघि नै भनिसकियो, यो महिलाको प्रजनन स्वास्थ्यलाई मातृत्व, सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्यलाई चाहिँ सुरक्षित बनाउने भन्ने सन्दर्भमा सबै कुरा गर्ने भनिएको छ। तर यसो गर्दा गर्दै सीमाङ्कन, नक्साङ्कन नगरिकन कहाँ कति ठाउँमा कसरी गर्ने अनि कुन ठाउँमा चाहिँ यो सुरक्षित मातृत्व चाहिँ सेवा पुगेको छैन, कुन ठाउँमा अलि बढी नै भइराखेको छ, कुन ठाउँमा चाहिँ प्रजनन स्वास्थ्यले चाहिँ काम गरिराखेको छैन, यसको चाहिँ विशेष अध्ययन गरेर यसलाई चाहिँ छुट्याइनुपर्छ। सोलो डोलोमा पुर्याउने भनेपछि फेरि त्यो नपुर्याउने भन्ने ठाउँमा पुग्छ। त्यसकारणले गर्दाखेरि यो यो ठाउँमा यसरी पुर्याउने भनेर अबको ऐनमा चाहिँ उल्लेख गरेर आउनुपर्छ। प्रदेश स्तरीय, जिल्ला स्तरीय अथवा स्थानीय निकायमा पनि यति ठाउँमा हामी यसरी पुर्याउँछौँ भनेर आउनुपर्छ। अहिले पनि पत्र पत्रिकाहरूमा आइराखेका छन् कि प्रजनन स्वास्थ्य चाहिँ सुरक्षित प्रजनन स्वास्थ्य नभएको कारणले गर्दा थुप्रै महिलाहरू चाहिँ नि के अरे महिलाहरूको चाहिँ मृत्यु भइराखेको छ। अस्ति मात्रै चाहिँ एक हप्ता मात्रै अगाडि चाहिँ कान्तिपुरमा चाहिँ न्युज आएको छ कि गर्भपतनको कारणले गर्दाखेरि मृत्यु भएको भनेर अथवा चाहिँ नि शिशु जन्माउन नसकेको कारणले मृत्यु भएको भन्ने खबरहरू लगातार आइराखेका छन्। अर्को कुरा के पनि छ भने सुत्केरी भत्ताको सन्दर्भमा पनि केही संशोधन गर्नै पर्ने हुन्छ। यहाँ चाहिँ नेपालमा चाहिँ कति चाहिँ कर्मचारीहरू हुनुहुन्छ, महिला कर्मचारीहरू, यसको चाहिँ हामीले डाटा राख्ने हो भने 1% महिला कर्मचारी, 1% होलान्, 2% होलान्, तर आम रूपमा चाहिँ यहाँ किसान, मजदुरहरू, सुकुम्बासीहरू, भूमिहीनहरू हुनुहुन्छ। उहाँहरूलाई क्याटेगोराइज गरेर चाहिँ ल पुरै चाहिँ दिन नसके पनि त्यसको चाहिँ 90 कति 98 दिन भनेको छ। 98 दिन चाहिँ सरकारी कर्मचारी महिलालाई दिए पनि त्यसको आधा मात्रै पनि त दिन सकिन्छ के अरे किसान मजदुर महिलाहरूको निमित्त। यसको चाहिँ किटान हुनुपर्दछ, नत्र भने फेरि खान नपाउनेहरू खान पाइराख्ने, झन्झन मोटाउने, सुत्केरी भएपछि 3 किलो 5 किलो मोटाएँ भनेर सरकारी जागिरमा आउने, अनि किसान मजदुर महिलाहरू चाहिँ दुध खुवाउन पाइन, दुध सुक्यो भनेर चाहिँ खेतबारीमा जानुपर्ने स्थिति चाहिँ पैदा हुन सक्छ। त्यसकारण यसलाई चाहिँ विशेष ध्यान दिन जरुरी छ। अर्को चाहिँ सार्वजनिक